नमस्ते सम्पूर्णमा। एकदमै एउटा गहन विषय लिएर आएको छु आज म यहाँहरूमा। आज पछिल्लो समय सोसियल मिडियाहरूमा मलाई धेरै जस्तो स्वास्थ्य जिज्ञासाहरू आउने भनेको चाहिँ बाहिर विदेशी भूमिबाट हो। विशेष गरी खाडी मुलुकमा काम गर्न जानुभएको हाम्रो कामदार दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट चाहिँ विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी जिज्ञासाहरू टेलिफोन मार्फत, वाट्सएप मार्फत अथवा मेसेज, भोइस मेसेज मार्फत चाहिँ मैले पाउने गरेको छु र मैले भ्याएसम्म समय दिएर चाहिँ उहाँहरूको समस्यासँग जोडिने पनि प्रयास गरेको छु। यो सबै कुराहरूलाई विचार्दा, यो सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्दाखेरि मेरो अब्जर्भेसन के रह्यो भन्दाखेरि विशेष गरी बाहिर बसेर यसरी विदेशी भूमिमा चाहिँ एउटा सपना बोकेर गएर काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीमा चाहिँ मानसिक समस्याहरू, विशेष गरी एन्जाइटी, डिप्रेसन जस्ता समस्याहरू चाहिँ व्याप्त पाएँ मैले। एकदमै धेरै यो समस्याले चाहिँ जकडिएको एउटा अवस्था मैले देखेँ। यसका कारणहरू पनि छन्। प्रमुख कारण भनेको घरबाट टाढिएर चाहिँ विदेशी भूमिमा त्यसरी एक्लै बसेर बस्नु नै आफैमा एक किसिमको चाहिँ एउटा समस्याको जड हो। त्यो बाहेक पनि लामो चाहिँ वर्किङ आवर्सहरू, ड्युटी our धेरै समय काम गर्नुपर्ने, खानपान राम्रो नहुने, आफ्नो वासस्थानकोमा चाहिँ राम्रो सुत्ने व्यवस्थाहरू नहुनुपर्ने, एकदमै सेयरिङमा बस्ने होइन, अनि अप्ठ्यारो किसिमले बस्ने, साथसाथै अनि विभिन्न किसिमको चाहिँ अब मानसिक भारहरू, अब एक्सपेक्टेसन, परिवारको चाहिँ अब एक्सपेक्टेसन हुन्छ, पैसा आफूले दुःख गरे अनुरूप चाहिँ एउटा पैसा कमाउन नसक्ने, घरमा चाहिँ ऋण तिर्न नसक्नु, अनि सँगसँगै धुम्रपान मद्यपानले पनि समस्यालाई झन् जटिल बनाएको छ। जे होस्, नेपाली दाजुभाइ दिदीबहिनीमा बाहिर परिश्रम गरेर पसिना चाहिँ बगाएर काम गर्नेहरूमा मैले यो मानसिक एउटा किसिमको एउटा विक्षिप्तता मैले पाएको छु, जसलाई चाहिँ एकदमै गम्भीरताका साथ लिनुपर्ने मैले देख्छु। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूले अनिवार्य नेपाल आएको बेलामा चाहिँ एकचोटि मनोचिकित्सकसँग भेट्ने, परामर्श लिने, आफ्नो चाहिँ सबै कुराहरू चाहिँ सेयर गर्ने गर्नु। दोस्रो नम्बरमा आफ्नो त्यहीँ साथीभाइसँग पनि आफ्नो मनको कुण्ठाहरू पोख्ने, उहाँहरूसँग कम्युनिकेट गर्ने, गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि चाहिँ सेयर गर्ने, उहाँहरूसँग घुलमिल हुने गर्नु पर्यो। तेस्रो नम्बरमा सुताइलाई, निन्द्रालाई एकदमै प्राथमिकतामा राख्ने, कमसेकम 7 घन्टाको निन्द्रा चाहिँ पुर्याउनु पर्यो। चौथो नम्बरमा पर्याप्त मात्रामा पानी पिउने, धुम्रपान मद्यपानहरू चाहिँ नगर्नु पर्यो। र त्यही पनि अप्ठ्यारो भएको खण्डमा चाहिँ आफ्नो सुपरभाइजरसँग कुरा गरेर अथवा आफ्नो साथीभाइको हेल्पले चाहिँ डक्टरलाई चाहिँ आफ्नो त्यहाँ भेटेर चाहिँ आफ्नो स्वास्थ्य समस्याहरू चाहिँ राख्नु पर्यो। है त एकदमै महत्त्वपूर्ण जानकारी हो। आशा छ यो मेरो भिडियो चाहिँ विदेशमा बस्नुहुने समस्त दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ यस्ता किसिमका चाहिँ मानसिक स्वास्थ्य अस्वस्थताबाट चाहिँ गुज्रिरहनु भएको छ, उहाँहरूसम्म पुगेको मेरो यो भिडियो पुगोस्। हस्त, नमस्ते।